अनलाइन बिजनेस गर्ने सोचिराख्नु भएको छ अथवा अहिले आफ्नो भएको बिजनेसलाई, अफलाइन बिजनेसलाई अनलाइनमा लगेर आफ्नो मार्केट सेयर अथवा आफ्नो व्यापार बढाउने सोचिराख्नु भएको छ। यदि यस्तै सोचमा हुनुहुन्छ र कसरी गर्ने भन्ने अन्यलमा हुनुहुन्छ भने आउनुहोस्, आज हामी यहाँहरूलाई अनलाइन बिजनेसको बारेमा केही भन्न गइरहेका छौँ। अनलाइन बिजनेस गर्नको लागि सुरुमा हजुरको आफ्नो वेबसाइट भएदेखि राम्रो। बिना वेबसाइट पनि अनलाइनबाट सेल गर्न सकिन्छ, तर वेबसाइट भयो भने लङ रनमा जानुको लागि हजुरलाई पक्का भयो त्यो चाहिँ, अनि एउटा रिलायबल पनि भयो मान्छेलाई आफ्नो वेबसाइट, हजुरको एउटा वेबसाइट भएपछि एउटा विश्वास गर्ने आधार पनि भयो। हुन त अरू अनलाइन प्लेटफर्महरू पनि छन्, अनलाइन प्लेटफर्मबाट पनि गर्न सकिन्छ, तर अनलाइन प्लेटफर्म भनेको म्याक्सिमम् कम्पिटिसन भइरहन्छ। एउटा अनलाइन प्लेटफर्ममा हजुरले काम गर्नुभयो, वर्षौँ लगाएर त्यसमा सक्सेसफुल हुनुभयो, भोलि अर्को प्लेटफर्म चल्छ, त्यो अर्को प्लेटफर्म चल्ने बित्तिकै हजुरले गर्नुभएको वर्षौँको मेहनत त खेर जान्छ। त्यसैले आफ्नै वेबसाइट खोल्नु भएदेखि राम्रो। Side by side online market प्लेसहरूमा पनि यहाँहरूले आफ्नो लिङ्कहरू, अब आफ्नो त्यो जुन प्रेजेन्स चाहिँ जनाउनु भयो त्यो पनि राम्रो। अझ अब आउनुहोस्, यहाँले कसरी वेबसाइट सेटअप गर्ने भन्ने कुरा हामी यहाँलाई भन्न गइरहेको छौँ। जस्तै कि अब यहाँलाई यो वेबसाइट बनाउनुको लागि एउटा चाहिँ नि हजुरलाई डोमेन नेम चाहिन्छ। डोमेन नेम भन्नाले हजुरको नाम जस्तै डोमेन नेम चाहिन्छ। अर्को हस्टिङ चाहिन्छ। हस्टिङ भन्नाले हजुरको जति पनि वेबसाइटमा भएको फोटोहरू, प्रडक्टहरू छन्, त्यो प्रडक्टहरू राख्ने एउटा सर्भर, त्यसलाई हस्टिङ भनिन्छ। हस्टिङ एउटा दुईवटा भयो। अनि एउटा वेबसाइट डिजाइन चाहिन्छ। अनि यसमा चाहिँ नि हजुरको डोमेन र हस्टिङको खर्च चाहिँ नि हजुरको वार्षिक रूपमा खर्च हुन्छ। अनि वेबसाइट डिजाइनको चाहिँ नि एकचोटि बनाइसकेपछि यो चाहिँ नि हजुरलाई लाइफ टाइम नै हुन्छ। अनि अब यो डोमेन पनि दुई थरीको छ, एउटा .com छ र एउटा .np छ नेपालको लागि। .com.np, .com.np मा जानुभयो भने चाहिँ यो हजुरलाई फ्री नै हुन्छ यो। अनि .com मा जानुभयो भने चाहिँ यो भिडियो बनाउँदाखेरि अहिले यसको रेट चाहिँ नि वार्षिक 1200 रुपियाँ छ। अनि हस्टिङको खर्च चाहिँ नि यहाँहरूलाई 2000 देखि लगभग यस्तै 5000 अराउन्डमा खर्च हुन्छ। तर नर्मल्ली एभरेजमा भन्ने हो भने चाहिँ लगभग 3000 भनौँ, हजुरको वार्षिक हस्टिङ खर्च 3000 हुन्छ। अनि 3000 हस्टिङ खर्च हुन्छ। अनि त्यो गर्दाखेरि हजुरको वार्षिक खर्च चाहिँ 4200 रुपियाँ हुन जान्छ एभरेजमा नर्मल्ली। अनि त्यो बाहेक हजुरको वेबसाइट डिजाइन चाहिँ नि हजुरको कस्तो डिजाइन बनाउनुहुन्छ, त्यो कस्तो वेबसाइट बनाउनुहुन्छ, कस्टमाइज डिजाइन अथवा ओपन सोर्स कस्तो बनाउनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। यदि हजुरले अब सुरुमा म थोरै लगानीबाट गर्छु, थोरै धेरै लगानी इन्भेस्ट गर्दिनँ भनेर भन्नुहुन्छ भने चाहिँ नि हजुरले अब यसमा ओपन सोर्स प्लेटफर्महरू पनि युज गर्न सक्नुहुन्छ। जस्तै ओपन सोर्स प्लेटफर्म युज गर्दा लगभग हजुरलाई 1200 त्यतिदेखि नै वेबसाइटहरू, एउटा राम्रै वेबसाइट हजुरले पाउन सक्नुहुन्छ, फुल फङ्सनल वेबसाइटहरू नै पाउन सक्नुहुन्छ। अब कस्टमाइज साइटमा जानुहुन्छ भने चाहिँ नि अब हजुरले कस्तो रिक्वायरमेन्ट गर्नुहुन्छ त्यो अनुसार चाहिँ नि फरक पर्छ। तर नर्मल्ली हजुरलाई वेबसाइट बनाउनुको लागि चाहिँ लगभग यस्तै 4-5 हजारदेखि स्टार्टिङमा त्योदेखि चाहिँ गर्न सक्नुहुन्छ। त्योदेखि हजुरलाई अब कस्टमाइज गराउनुहुन्छ भने त अब लाखौँ पर्ने साइटहरू पनि हुन्छ, त्यो हजुरको आवश्यकता अनुसार। अब हजुरले एउटा वेबसाइट बनाउन लन्च गर्नुहुन्छ, हजुरले abc.com.np अथवा abc.com खोल्नुभयो। त्यसपछि अब हजुरको वेबसाइट रेडी भयो। मानौँ हजुरको वेबसाइट यही हो, हजुरको प्रडक्टहरू यिनै हुन्। हजुरले अब एडमिन प्यानलमा हजुरको चाहिँ नि यो सबैले देख्ने एउटा हुन्छ, यो सबैले देख्ने यो वेबसाइट भयो। अनि हजुरले मात्र देख्ने एउटा एडमिन प्यानल हुन्छ, त्यसमा युजर नेम र पासवर्ड हजुरलाई वेबसाइट डेभलपरले नै दिन्छ। अनि त्यो युजर नेम र पासवर्ड राखेर हजुरले यसमा चाहिँ यो प्रडक्टहरू आफैले राख्न सक्नुहुन्छ। यदि केही गरी हजुरलाई यो पछि यो घडीको फोटो अर्को राख्नु पर्यो भने हजुरले एडमिन प्यानलबाट आफै राख्न सक्नुहुन्छ। अनि यो डिडब्लु क्लासी अक्सफोर्डमा यसमा स्पेलिङ कहिलेकाहीँ मिस्टेक भयो भने सुरुमा राख्दाखेरि त्यो पछि सच्याउन पनि एडमिन प्यानलबाट सच्याउन सक्नुहुन्छ। अनि यो भयो वेबसाइट। अनि यो वेबसाइट बनाइसकेपछि हजुरले यसलाई विभिन्न तरिकाले प्रमोट गर्न सक्नुहुन्छ। जस्तै आफ्नो पसलमा छ भने पसलमा लेख्न सक्नुहुन्छ, भिजिटिङ कार्डमा लेख्न सक्नुहुन्छ, फेसबुकमा सर्कुलेसन गराउन सक्नुहुन्छ, अर्को डिफ्रेन्ट मार्केट प्लेसहरूमा हजुरको वेबसाइटको लिङ्क पठाउन सक्नुहुन्छ। त्यसरी चाहिँ नि हजुरले अनलाइन बिजनेस चाहिँ नि आफ्नो सुरु गर्न सक्नुहुन्छ।
यसमा केही जिज्ञासा र कोही प्रश्नहरू भएमा हाम्रो यो युट्युब भिडियोको मुनिपट्टि कमेन्टमा लेखिदिनु होला, अथवा मलाई फोन नम्बर पनि मैले यहाँ दिएको छु, मलाई डाइरेक्ट कल गर्नु भए पनि हुन्छ। यहाँहरूलाई मैले सहयोग गर्नु पाउँदा मलाई अझ खुसी लाग्नेछ। आजलाई यति नै, धन्यवाद।